हेलो हेलो, नमस्ते सबैजनालाई। आज म कम्प्लिटली डिफ्रेन्ट भिडियो बनाउन गइरहेको छु। यो चाहिँ informative video related to the education है, स्पेसल्ली नेपाली स्टुडेन्टहरूलाई एकदमै हेल्पफुल हुन्छ। म फिनल्यान्डको यो रुसुत्यार्भी भन्ने ठाउँमा छु अनि मेरो ब्याकग्राउन्डमा यो फ्रोजन लेक छ अनि त्यही हो। ल, म आज केमा भिडियो बनाउन गइरहेको छु भने फिनल्यान्डमा यो साल अथवा यो जोइन्ट एप्लिकेसनमा किन एप्लिकेसनहरू लगभग हाफै डाउन भयो भन्ने कुरा अनि त्यसको पछाडि रिजनहरू के के छ बनाउन गइरहेको छु। र मैले अरू यस्तै भिडियोहरू बनाउने सोचिरहेको छु, अब रेगुलरली बनाउँछु पनि। स्पेसल्ली फर्स्ट त फिनल्यान्डको स्टडी रिलेटेड अनि त्यसपछि अनि नर्डिकको अथवा आफूलाई थाहा भएको कन्ट्रीहरूको बारेमा भिडियोहरू बनाउने सोचिरहेको छु। अन्तिमसम्म हेरिदिनु होला। यी फिनल्यान्ड आउनु अहिले यो भिडियोको लागि फिनल्यान्ड आउनु कोही चाहिरहनु भएको छ भने पक्कै पनि हेल्पफुल हुन्छ। अनि ल, अब ढिला नगरी वाइ अथवा किन फिनल्यान्डमा यो साल एप्लिकेसन चाहिँ हाफै डिक्रिज भयो हायर एजुकेसनको लागि भन्ने कुरालाई भनौँ है त। फर्स्ट अफ अल गएको यो जोइन्ट एप्लिकेसनबाट फिनल्यान्डमा चाहिँ एप्लिकेसन फी लगायो, एउटा रिजन त्यही नै हो है। 100 युरो, लगभग 100 युरो भनेको नेपाली 14,000 15,000 लाग्छ। फर्स्ट ब्यारियर I think त्यही नै हो है। अनि सेकेन्ड ब्यारियर, पहिला फिनल्यान्ड स्टुडेन्टको लागि पहिला जस्तो थियो एक्ज्याक्टली त्यस्तै छैन, किनभने यहाँ सर्टेन रुलहरू पनि चेन्ज भइरहेको छ, गभर्मेन्टले नि चेन्ज गरेको छ। अनि एउटा रिजन त्यो पनि भयो। त्यो रुल्सहरूको बारेमा डिटेल्समा म पछि अरू भिडियो बनाउँछु। अनि त्यसपछि अर्को रिजन भनेको चाहिँ यहाँ चाहिँ स्टुडेन्टलाई पहिला जस्तो सजिलो छैन। सजिलो इन अ सेन्स कि अब यहाँ कोही पनि नेपाली विद्यार्थी मेरो विचारमा विदेशमा पढ्न जान्छ भने एउटा त हायर एजुकेसन लिन, अर्को चाहिँ अब दुई चार पैसा कमाउन, फ्यामिलीलाई सपोर्ट गर्न र अनि आफूले चाहेको लाइफ जिउन अथवा विदेश राम्रोसँग देख्न, त्यस्तोको लागि आउँछ। अनि त्यो सबै गर्नको लागि विदेशमा पहिला स्टुडेन्टले काम पाउनु पर्यो। अब अहिले फिनल्यान्डमा यस्तो धेरै रिसेसन चलेछ कि त्यसले काम पाउन एकदमै गाह्रो छ। अनि दोस्रो रिजन त्यो हो कि यो न्युज पेपर डेलिभरी, क्लिनिङ यी आदि जबहरू पाउन पनि एकदमै गाह्रो छ। अनि I think चौथो रिजन भनेको अब पहिले जसो फिनल्यान्डमा चाहिँ स्टडीको लागि विद्यार्थीले पैसा पे गर्नुपर्छ अथवा स्टडी भिजामा रहेको विद्यार्थीहरूले चाहिँ पैसा पे गर्नुपर्छ। अनि त्यही भएर चाहिँ अब सेमेस्टरको फीहरू पहिला जस्तो अर्ली बर्ड डिस्काउन्ट यस्तो अफरहरू हुन्थ्यो, त्योहरू पनि एकदमै कट अफ गरेछ। त्यसले गर्दा स्टुडेन्टलाई फीहरू तिर्नै पर्यो, अर्को समस्या त्यो भयो। अनि त्यसपछि पहिला जस्तो आफ्टर ग्रेजुएसनहरू पढाइपछि चाहिँ विद्यार्थीले काम पाउने, आफ्नो फिल्डको आफ्नो पढाइ अनुसारको अनि फर्दर स्टडी गर्ने, फर इक्जाम्पल मास्टर्स गरेको छ भने पिएचडी, ब्याचलर गरेको छ भने मास्टर्स, अब यी फी यी आदि कुराहरू इन्ट्रोड्युस गरेर त्यो पनि एकदमै गाह्रो भएको छ। र अनि हामी सबैलाई I think नेपालबाट पढ्न आउने, I think जो कोही पनि विदेशमा पढ्न आउने, सेटल हुन्छु भनेर आउने मान्छेको लागि अर्को इम्पोर्टेन्ट कुरा भनेको डकुमेन्ट हो। अनि पढिसकेपछि डकुमेन्ट बन्छ कि बन्दैन, डकुमेन्ट भनेको पिआर पासपोर्ट लिन कति सजिलो छ भन्ने कुरा। र पिआर र पासपोर्टको लागि पनि अहिले केही क्राइटेरियाहरू थपेको छ। अनि I mean थोरै पहिला जस्तो फ्लेक्सिबल छैन। यी आदि कुराले गर्दा फिनल्यान्डमा चाहिँ एप्लिकेसन डेक्लाइन भएको यो इयर। ल, I think यो भिडियो तपाईँलाई एकदमै इन्फर्मेटिभ हुनेछ। पहिला यो भिडियो राम्रोसँग हेर्नुहोला अनि त्यस्तै अरू भिडियो म क्रमशः बनाउँदै जान्छु। अनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ओके, ल, thank you for watching. Stay tuned, stay happy. See you in next video.